नमस्कार सबैजनालाई। फेरि पनि धरानको विषय लिएर मलाई केही कुराहरू भन्न मन लागेको छ। विशेष गरेर मैले चाहिँ सामाजिक सञ्जालमै देखेको होइन, मिडियाहरूले चाहिँ युट्युबमा लगाउनु भएको रहेछ होइन। श्रमदाताले चाहिँ एकजना नौलो बस्ती 16 नम्बरको बालिकालाई चाहिँ यौन शोषण गर्यो भन्ने विषयमा चाहिँ उजुरी दिएका रहेछन्। त्यहाँका बाल सञ्जालका भाइ बहिनीहरू गएर छानबिन गरी पाऊँ भनेर एकदमै राम्रो कुरा लिएर उहाँहरू चाहिँ सम्बन्धित ठाउँमा जानुभएको छ। हामीले अन्याय अत्याचार सहनु हुँदैन भनेर हामी पनि त्यही क्षेत्रमा लागेको मान्छे हो। बेइज्जती, अन्याय, भ्रष्टाचारको विरुद्धमा बोल्दै आइरहेका छौँ र फेरि पनि अर्को मिडियाले चाहिँ चारजनामाथि आरोप लगायो भन्ने पनि देखियो सामाजिक सञ्जालमा। र सलिन तामाङ दिदीले पनि बोल्नुभएको रहेछ यस विषयमा। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी चाहिँ अन्याय अत्याचार नसहने मान्छे हो। र यसरी 2 महिनादेखि लुकाइएको भनेको छ र चारजना पहिला चाहिँ वडा अध्यक्षकै मुखबाट चाहिँ एकजना बुढो मान्छेले चाहिँ यस्तो गरौँ उस्तो गरौँ भन्ने हामीले सामाजिक सञ्जालभरि देखेको छौँ। र 2 महिनापछि चाहिँ चारजनाको मान्छेको नाममा चाहिँ मुद्दा दर्ता हुन्छ भने यो एकदमै दुःख लाग्दो कुरो छ एक हिसाबले। किनभने वडा अध्यक्षलाई पनि यो विषयमा चाहिँ वडा अध्यक्षसहित पाँचजनामा चाहिँ उजुरी हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत धारणा छ। र हामीले यो घटनालाई सुन्दाखेरि पनि वडा अध्यक्षलाई पनि यो छानबिन होस् अथवा जेसुकै होस् होइन, उहाँ पनि त्यो उहाँ भनेको त एउटा सरकारको मान्छे होइन, सरकारी कार्यालयमा काम अध्यक्ष भएर जानुभएको मान्छे, वडा अध्यक्ष जस्तो गरिमामय पदमा बसेको मान्छेले त्यसरी आफ्नै आँखा अगाडि त्यस्तो दुर्व्यवहार हुन्छ भने उहाँ बोल्नु सक्नु पर्थ्यो। त्यतिखेर उहाँ अपराधी हुनुभयो क्या। 2 महिनासम्म उहाँले घटना लुकाएर उहाँले पनि यो विषयलाई चाहिँ ढाकछोप गर्नेमा कतै हात छ कि भन्ने कुरा एउटा आशंका हुनसक्छ। र वडा अध्यक्ष जस्तो मान्छेले चाहिँ होइन आफ्नो जनतामाथि, आफ्नो वडामाथि त्यस्तो हरकत गरिराख्दाखेरि हेरिरहने वडा अध्यक्षमाथि चाहिँ कारवाही हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न पनि छ। र वडा अध्यक्षले यत्रो 2 महिनासम्म ढाकछोप गरेर राख्ने कारण के थियो होइन? कि उहाँ पनि हुनुपर्थ्यो, उहाँ पनि पढ्नु, म पनि पढ्छु भन्ने हिसाबले हो कि होइन? अब चाहिँ कि त मेयर हर्कसाम्पाङ सरको श्रम अभियानलाई ब्याजेत गर्नलाई पनि एक प्रकारको लागि परेका छन् होइन, एक प्रकारको तत्त्वहरू लागि परेका छन्, त्यही तत्त्वहरू पनि त हुन सक्छन् होइन। त्यहाँनिर अब मेयर हर्कसाम्पाङ सर आफ्नै धुनमा काम गरिराखेको हुन्छन्, श्रमदाता को आयो को गयो त्यो थाहा नै हुँदैन होइन। 50-60 जना मान्छे आउने हो र श्रमदान गर्न, त्यहाँनिर हजारौँको सङ्ख्यामा श्रमदान गर्न आएका हुन्छन्, 4-5 हजार मान्छेको भिडमा होइन। त्यस्तो व्यवहार चाहिँ गरो होला भन्ने मलाई लाग्दैन होइन। कुनै पनि हाम्रो के अरे दैनिक अथवा सधैँ आइरहने श्रमदाताहरूले त्यो कदम कहिले पनि गर्दैनन् जस्तो लाग्छ मलाई। कि त मेयर हर्कसाम्पाङ सरको अभियानलाई असफल बनाउनको लागि यो श्रमदानमा चाहिँ यस्तो हुन्छ है भनेर ब्याजत गराउनुको लागि कोही कोही मान्छेहरू षड्यन्त्र रचेर पनि आउन सक्छन्। र यस्तो बेला चाहिँ म हाम्रो श्रमदाताहरूलाई पनि के भन्छु भने, कोही मान्छे आएर मिठो बोलिदियो भने तपाईँहरू पनि फुरुक्कै भएर नबोलिदिनु होला क्या। के छ कसो छ भनिदिनु होला, तर आन्द्रा भुँडी नै दिएर तपाईँहरूको पनि एउटा बोल्ने बानी छ, त्यो बानी छोड्नु होला। हाम्रो श्रमदाताहरूलाई म सचेत हुन अनुरोध गर्दछु। किन भन्नुहुन्छ भने अब यो जति यो चुनाव नजिकै नजिकै आउँदैछ नि, त्यति नै हाम्रो पार्टीका साथीभाइहरूलाई चाहिँ एकदमै अब मेयर हर्कसाम्पाङले वडादेखि होइन, वडा अध्यक्षदेखि वडा सदस्यदेखि लिएर अब आफ्नो प्यानल उठाइसकेपछि त सबै हर्कसाम्पाङले जित्ने भयो भनेर हाम्रो होइन मेयर हर्कसाम्पाङको दाहिने हात भएर श्रममा सघाइरहने, दाहिने हात भएर हिँडिरहने दाजुभाइहरूलाई पनि हरेक किसिमको आरोपहरू लगाएर चाहिँ फसाउन सक्छन्।
हैन, मान्छेलाई अहिले फसाउनु सजिलो छ। र हाम्रो दिदीबहिनीहरू पनि सचेत हुनुहोला, दाजुभाइहरू पनि सचेत हुनुहोला भन्न पनि म चाहन्छु हैन। अब मेरो मनमा लागेको, मेरो व्यक्तिगत मनमा लागेको कुरा चाहिँ के छ भने पनि अब चाहिँ यस्तै कुराहरू लिएर चाहिँ अब हैन चुनाव नजिकै नै जान्छ। अनि मेयर हर्कसाम्पाङ सरका श्रममा खम्बा भएर उभिएका सहयोगी साथीहरूलाई पनि जेल हालेर हैन निस्किनै नतरिकाले त्यो चुनावमा के अरे उम्मेदवारी नै उठ्न नसक्ने हिसाबले पनि के अरे जेल चलन गरिदिन सक्छन्। यहाँ त धेरै कुराहरू छन् त। त्यो कुरा हामी जनताले सबै बुझेको छौँ र पनि हैन मान्छेलाई दुःख दिने, एउटा विकास नचाहने मान्छेहरू पनि छन् नि त यो देशमा। यो देशलाई त सकाउन आएका मान्छेहरू पनि छन् नि त। तपाईँ हामी पो यो भूमिलाई, यो माटोलाई माया गर्छौँ त, विकास गर्नुपर्छ भनेर रात दिन पसिना बगाउँछौँ त। तर त्यस्ता मान्छेहरू पनि छन् नि त यो समाजमा। आफूलाई मात्रै सोच्ने मान्छेहरू पनि छन्। हामी आउने भावी पुस्ता हैन, यो हामी मरेर गए पनि यो देश बाँचिरहोस्, सधैँभरि रहिरहोस् भन्न चाहन्छौँ नि त। तर खोइ त। त्यही भएर श्रमदाताहरू पनि हैन नयाँ मान्छेहरू आयो भने कसरी बोल्ने, सधैँ आइरहने साथीहरूसँग कसरी बोल्ने भनेर तपाईँहरूले पनि बोल्ने शैली सिक्नु पर्यो। केही हैन आपद विपद आइलाग्यो भने डराउने होइन। श्रमदाता भइसक्यो हामी किन डराउने? हाम्रो बोल्ने अधिकार छैन र? बोल्नु पर्यो। अनि केही तत्त्वहरू चाहिँ लागेका छन् श्रमदाताहरूलाई पक्रिँदै लाने, डराउने, धम्काउने, त्यो गर्नु उचित राम्रो होइन नि हैन। सधैँभरि हामीले चाहिँ विदेशबाटै लिएर खानुपर्छ भन्ने छ त? प्रकृतिले भरिपूर्ण भएको ठाउँ, कृषि प्रधान देश, तर खोइ हामी अहिले कृषि गर्न छोड्यौँ नि। त्यही छोडेको कारणले विदेशिनु परेको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू। सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि, विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि नेपाल आउन आह्वान पनि गर्दछु म यहीँबाट। अब तपाईँ हामी सबै मिलेर जात भात पार्टी, त्यो पार्टी यो पार्टी होइन के, अब हामी सबै मिलेर चाहिँ देश विकास गरौँ न। हाम्रो देशमा के छैन भन्छन् त? पेट्रोल खानी पनि छ भन्छन्, ग्यास खानी पनि भेट्यो भन्छन्, नुन खानी पनि छ भन्छ, तामा खानी पनि छ भन्छन् हैन, वा सोडियम पनि छ भन्छन्। के चाहिँ छैन त? अब त्यसलाई नै हामीले उत्थान गरेर हामीले खाऊँ न। नेपाली जनताले नै आफ्नै देशको आफ्नै माटोमा आफ्नै भूमिमा भएका चिजहरू खाऊँ न। कि तपाईँ हामी झगडा गरेर एक आपसमा काटाकाट गरेर हामी किन बाँच्ने? आखिरी सबैजना मरेर जानुपर्छ एक दिन। अजम्बरी बुटी खाएर त कोही पनि आएको छैनन्। तर सत्यलाई सत्य भन्न सक्नु पर्यो, असत्यलाई असत्य भन्न सक्नु पर्यो। तर तपाईँ हामी किन सक्दैनौँ? जहिले पनि हामी किन नचाहिँदा नचाहिँदा कुराहरूमा मात्रै बढी ध्यान दिन्छौँ? मेयर हर्कसाम्पाङले गरेको अहिले विकास जति गरिराख्नु भएको छ नि, जति अहिले विरोध गर्नुभएको छ नि, विरोधीहरूको घरमा चाहिँ पानी पुगेको छैन र? मेयर हर्कसाम्पाङ सरले कहिल्यै मेरो विरोधीहरूको घरमा चाहिँ म पानी पुऱ्याउँदिनँ भन्नुभएको छ र? भन्नुभएको छैन नि। उहाँ त जनता र जनता रुएको ठाउँमा उहाँ तुरुन्त पुग्ने मान्छे हो। म रुए पनि म बरु होइन, म बरु बिराम हुँला, म जे गरौँला, तर मेरो जनता सुखी हुनुपर्छ। म जनताको विपरीत म काम गर्दिनँ, जनताको चित्त दुखाएर म कहिले विकास गर्दिनँ, जनतालाई खुसी बनाएर मात्रै म विकास गर्छु। जब जनता हाँस्छ अनि मलाई आनन्द आउँछ भन्ने मान्छेलाई त्यति साह्रो खुट्टै तान्नुपर्छ, लडाउनै पर्छ भन्ने तपाईँहरूको कस्तो सोच हौ? अब चुनाव नजिकै आउँदैछ, मेयर हर्कसाम्पाङको सबै टिमले जित्छ, अब हामी त बर्बाद भयौँ भनेर अहिलेदेखि नै तपाईँहरूले षड्यन्त्र रचिराख्नु भएको छ। आउनुहोस् न, तपाईँहरूलाई जति नै षड्यन्त्र रचे पनि धराने जनताले चिनिसक्नु भएको छ। त्यस्तो षड्यन्त्र नगर्नुहोस् कि त तपाईँहरूले अब होइन बुथै कब्जा गरेर त्यो बाकसै कब्जा गरेर अर्को ल्याएर के गरेर त्यसो गर्नुभयो भने मात्रै हो तपाईँहरूले जित्ने भनेको, नत्र धराने जनता र नेपाली जनताहरू सचेत हुँदै आइसकेको छन्। हामी सिङ्गापुरको कुरा गर्छौँ, जापानको कुरा, जापानमा त टोयलेट पनि बेचेर पैसा कमाउन थाले। खोइ त हामी नेपालीहरू कसैको टोयलेट देख्यौँ भने छिची गर्दै नाक खुम्चाएर हिँड्छौँ, तर जापानमा त बिक्री हुँदो रहेछ त। विकास भनेको यसरी हुन्छ। अहिले धरानमा दिनको दिन कति हजार आउँदैछ आयस्रोत, त्यसलाई विकास भनिन्छ। माया धराने बेसार अब यो शनिबारदेखि बजारमा आउँदैछ, त्यसलाई विकास मानिन्छ। त्यहाँनिर काम गर्ने पनि तपाईँ हाम्रै जनता, तपाईँ हाम्रै दिदीबहिनी दाजुभाइहरू हो नि त। यसरी हो नि त विकास गर्नुपर्ने त। जहिले पनि विदेशी ऋण ल्याउने अनि कालो पत्रे गर्ने, भ्यू टावर बनाउने, त्यसरी विकास हुन्छ त? आय स्रोत हुनु पर्यो क्या। आय केबाट चाहिँ आय स्रोत हुन्छ? मैले भन्दै आएको छु नि, हामीले विदेशबाट या भारतबाट चाइनाबाट सागसब्जीहरू रोकौँ न र यहीँ नेपाली दाजुभाइ कृषकहरूलाई प्रोत्साहन गरौँ न। यहीँ नेपाली के अरे नेपाल सरकारले चाहिँ बजार व्यवस्था गरिदिनु न राम्रोसँगले। हामीले किन विदेशीको भर पर्ने? हाम्रो यत्रो बाँझो खेतबारीहरू छ। सरकारले पनि एक कट्ठादेखि माथि बाँझो राख्ने जग्गा धनीलाई कारवाही गर्नुपर्छ भन्नुहोस् त। बाँझो राख्दै राख्दैन त्यो मान्छेले, जसरी भए पनि काम गर्छ क्या। त्यो नियम गरौँ न। दाजुभाइ दाजुभाइ लडाएको छन्, फेरि लड्ने मान्छे पनि हाम्रै दाजुभाइ, लडाउने पनि हाम्रै दाजुभाइ, दाजुभाइ दाजुभाइ लडाएर चाहिँ देशमा विकास हुन्छ त? हुँदैन नि। त्यही भएर यो धरानको जुन यो घटनाबारे यसरी चर्चा आइरहेको छ होइन, यसमा चाहिँ दोषी छ भने कारवाही हुनुपर्छ भन्ने हाम्रो पनि माग हो। र दोष देख्दा देख्दै लुकाउने हाम्रो वडा अध्यक्ष ज्यूलाई पनि यसमाथि चाहिँ छानबिन गर्नको लागि अथवा कसरी हुन्छ, उहाँ पनि एउटा अपराधी नै हो, उहाँलाई पनि जाहेरी लेख्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। यसरी त्यत्रो उहाँको छेउमा आँखै अगाडि त्यस्तो हुन्छ भने कस्तो कस्तो घटना लुकाएर हिँड्नु हुँदो रहेछ त। कोही मान्छेले आएर नानी चक्लेट खाऊ भन्नु होला, बिस्कुट खाऊ भन्नु होला, त्यसै भन्दैमा त दुर्व्यवहार त हुँदैन होला नि त। दुर्व्यवहार हुनको लागि त उसको आङतिर छुनु पर्यो होला होइन? त्यतिकै मुखाको भरमा, एउटा जिस्काको भरमा हामीले मुद्दै दुर्व्यवहार गरो, यौन शोषण गरो भनेर भन्यौँ भने त यहाँ त दाजुभाइहरू त दिनका दिन कति हजार चाहिँ जेलमा जानुपर्ने हुन्छ। त्यही भएर तपाईँ हामीले यस्तो कुराहरू आफ्नै आँखा अगाडि घटिरहेको छ भने लुकाउनु पनि एउटा महा अपराधी हो, अपराध हो। त्यहाँ नानीलाई अब कसरी चाहिँ दुर्व्यवहार गर्यो त? त्यत्रो श्रमदाताको बिचमा चाहिँ कसरी चाहिँ दुर्व्यवहार गर्यो? सम्झिनुहोस् तपाईँहरू, सम्झेर ल्याउँदा पनि नि सोच्नै नसक्ने कुराहरू नगर्नुहोस् तपाईँहरूले। त्यत्रो मान्छेको बिचमा 5-6, 4-5 हजार मान्छेको बिचमा त्यहाँ सबैजना थिए, यसरी ठट्टाको रूपमा पनि भन्न सकेको होला होइन? अब त्यो मान्छे बा, मैले अघि पनि भनेँ नि, त्यो मान्छे बा श्रम अभियानलाई बेइज्जत गर्न आएको त्यो उद्देश्यले पनि हुनसक्छ। वडा अध्यक्ष चुप लाग्नुको कारण चाहिँ के? कि तपाईँले पनि पठाएको हुनसक्छ, तपाईँको जस्तो कुरा हो भने त्यहाँ गएर यसो गर उसो गर बेइज्जत गर्नुपर्छ पनि भन्न सक्छ कसैले, तपाईँले मात्रै नभनेर पनि।
यो चाहिँ मैले तपाईँलाई अनर्थ भनेको होइन। तपाईँ पनि एउटा घटना लुकाउने मान्छे, तपाईँको आँखा अगाडि त्यो घटना भइसकेपछि तपाईँले लुकाउनै अपराध गर्नुभएको छ, यसको सजाय तपाईँले पनि भोग्नुपर्छ भन्ने मेरो मान्यता हो। र फेरि पनि म अन्तमा हाम्रा श्रमदाता भाइ बहिनीहरूलाई ए वडा अध्यक्ष आयो आज त भन्ने है, झुम्मिने, फोटो खिच्ने, वडा अध्यक्ष कति एक दिन श्रमदान गर्नु आउँदै वडा अध्यक्ष राम्रो हुन्छ त? हुँदैन नि। त्यहाँ कोही मान्छे एक दिन आयो आउँदैमा त्यो मान्छे श्रमदाता, असल श्रमदाता पनि नहुन सक्छ नि। त्यहाँ हरेक कुराहरू विचार गर्न आएको पनि हुन्छन् नि। त्यही भएर विचार गरेर बोल्नुपर्छ भनेको मैले श्रमदाता, नियमित श्रमदाता तपाईँहरूले चिनिराख्नु भएको छ होइन। कहिलेकाहीँ आउने श्रमदाताहरू पनि तपाईँहरूले चिन्नुहुन्छ। त्यही अनुसारले गफ गरिदिनुहोस्, कुरा गरिदिनुहोस्।